नि एउटा श्रीमती कुटेको मेसेज आइरहेको छ तपाईँलाई हैन?
कहिलेकाहीँ चाहिँ नाम जुत्दा पनि त्यसको गलत प्रचार हुने रहेछ।
हजुर।
अब मेरै नाम भएको कसैको चाहिँ केही त्यस्तो घटना आउँदाखेरि गाली मैले खाएँ, कम्प्लिटली नबुझिकन रेस्पोन्स नगरौँ। मेन्सन गरेर हिमेशजी तपाईँले के गर्नुभयो यस्तो भन्नुभयो, आफूबाट चाहिँ गलत काम नहोस् भन्ने नै चाहन्छु होइन। अब के के भन्नुभयो, 7 वर्ष जेल हुन्छ तँलाई भन्नुभयो होइन। सो अब मैले देशको लागि के गर्न सक्छु भन्ने कुरा, मेरो क्यापासिटी के छ भन्ने कुरा हो। राजनीति शास्त्रको मास्टर गरिराखेको विद्यार्थी पनि हो। यो लोकतन्त्रभन्दा ठुलो राजतन्त्र त कहिले पनि हुन सक्दैन। लोकतन्त्र नै ठिक हो सबै वेबाट क्या, तपाईँको चाहे त्यो बोल्न पाउने कुरामा होस्, चाहे यो देशको इकोनोमीलाई चाहिँ माथि उठाउने कुरामा होस् होइन। अब हामीले अरू तन्त्रहरू खोजेर खासै उपलब्धि हुँदैन। व्यवस्था नै खराब हो भन्नु चाहिँ गलत हो। यहाँ व्यक्तिहरू खराब छन्, व्यवस्था खराब होइन। मिस त अलिकति मिस गरिराखेको छु, किनकि अब यो कमेडी भनेको रमाइलो सेक्टर होइन, जहाँ चाहिँ अलिकति ह्युमर क्रिएट गरिन्छ, रमाइलो तरिकाले पर्फर्म गरिन्छ होइन। अझ टिकटक आइसकेपछि त अब 10 सेकेन्डको भिडियो हेरेर नि बानी छ मान्छेहरूलाई होइन। अब यो देशमा के हुँदैछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। दिनमा तपाईँको एउटा ओडा बराबरको मान्छेहरूले देश छोडिरहेछन् अनि टिकटकरहरू पनि आन्दोलनमा उत्रिएका छन् होइन। मेरो एउटा हातमा चाहिँ तपाईँ घाउ लागेको छ भने त्यसलाई चाहिँ मलमपट्टि गर्नतिर लाग्ने हो कि हात काटेर फाल्ने होइन।
नमस्कार दर्शकबिन, स्वागत छ के छ नेपालमा। के छ नेपालको साथमा उपस्थित भइसकेको छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ निकै लामो समय पछाडि उहाँ चाहिँ क्यामेरामा आउनुभएको छ, मिडियामा आइराख्नु भएको छ। निकै राम्रो कुराकानी हुनेछ अपेक्षा राखेको छु। मेरो साथमा हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 का विनर र सँगसँगै युवा नेता हुनुहुन्छ उहाँ। मेरो साथमा हुनुहुन्छ हिमेश पन्तज्यू। हिमेशजी, स्वागत छ हजुरलाई।
एकदम धेरै धेरै धन्यवाद।
के छ त पछिल्लो समय के हुँदैछ राष्ट्रमा?
अब यो देशमा के हुँदैछ भन्ने कुरा हामीले देखिराखेकै छौँ।
हजुर,
जे भइराखेको छ गलत भइराखेको छ हो नि।
हो र? कुन अर्थमा गलत देख्नुभयो तपाईँले चाहिँ?
अब देशमा यति धेरै समस्याहरू छन् होइन, इकोनोमिक क्राइसिसले गर्दाखेरि देशमा बस्न सक्ने स्थिति छैन, युवाहरूले देश छोडिरहेछन् होइन। तपाईँको आज पनि एयरपोर्ट जानुभयो भने दिनमा तपाईँको एउटा ओडा बराबरको मान्छेहरूले देश छोडिरहेछन् रे। भनेपछि यसलाई चाहिँ हामीले देशमा चाहिँ एकदम ठिक भइरहेको छ भनेर भन्न सक्दैनौँ क्या। त्यो कारणले गर्दाखेरि अब यहाँ आन्दोलनहरू पनि भइरहेछन् होइन। त्यसपछि टिकटक ब्यान्ड भएको छ अनि टिकटकरहरू पनि आन्दोलनमा उत्रिएका छन् होइन। अनि वाक स्वतन्त्रताको कुराहरू पनि उठिराखेका छन्। यो अवस्थामा जे भइराखेको छ गलत भइराखेको छ, मैले त्यो सेन्समा भन्न खोजेको हो।
टिकटक ब्यान हुन्छ तपाईँको अर्थमा गलत नै हो?
डेफिनेटली गलत हो नि। तपाईँको जस्तो मेरो एउटा हातमा चाहिँ तपाईँ घाउ लागेको छ भने त्यसलाई चाहिँ मलमपट्टि गर्नतिर लाग्ने हो कि हात काटेर फाल्ने होइन। अब हुन त कतिपयले के भन्छन् भन्दाखेरि हातै कुहियो भने त के गर्ने, काट्न पर्यो भनेर पनि भन्नुहुन्छ होइन। तर सोसियल साइट भनेको चाहिँ हामीले तपाईँको त्यहाँ भएका नेगेटिभिटीलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, त्यस्तो चिज हो नि त। यो हातको कुरा होइन, त्यो अलिकति फरक कुरा हो। मिडियाको तपाईँको सोसियल साइट भने अलिक डिफ्रेन्ट कुरा हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यसको उपचार खोज्न पर्ने ठाउँमा त्यसलाई नै फाल्ने काम गरिराखेका छौँ। अब हामीले भन्दा पनि सरकारले गर्यो, जुन गलत हो।
हजुर हजुर, पक्कै पनि। अब हिमेशजीसँग एउटा कमेडी ब्याकग्राउन्ड भनौँ न, तपाईँलाई हामीले कमेडी च्याम्पियन सिजन 1 को विनर पनि भनेर हामीले धेरै तपाईँको कमेडीहरू त हेरिसक्यौँ होइन। अब राजनीतिमा अगाडि बढ्दै हुनुहुन्छ, अगाडि सर्दै हुनुहुन्छ, हार जित आफ्नो ठाउँमा छँदै नै छ। पछिल्लो समय मिडियामा नआउनुको कारण चाहिँ के हो? तपाईँलाई मिडियाले नखोजेको कि तपाईँले मिडिया नखोजेको?
अब यस्तो, अब यो के भन्ने, यसमा मेरो कुनै पनि आन्सर छैन, किन भन्दा म आफ्नो सोसियल साइटबाट मैले गरेका कुराहरूको अपडेट त दिइ नै राखेको छु। र अब अरू मिडियाहरूमा चाहिँ खासै मलाई बोल्न मन लाग्दैन नि, डेफिनेटली। अब धेरै बोलेर पनि काम छैन होइन, ठिक्क बोल्नुपर्छ। त्यो ठिक्क बोल्ने कुराहरू के के हुन् त्यो मैले आफ्नो सोसियल साइटबाट अपडेट दिएकै छु। र कहिलेकाहीँ चाहिँ म यसरी फाटाफुट्ट चाहिँ आउँछु, किन भन्दाखेरि अब तपाईँहरूले भनिसकेपछि नकार्न त सकिएन नि त।
पक्कै पनि हामी पनि एकदमै खुसी छौँ, आभारी छौँ हजुरप्रति होइन। र कता कता अब हिमेशजीको न्युजहरू आउँदाखेरि होइन छक्क पनि पर्दो रहेछौँ क्या। हिमेशजीले बिहे कहिले गर्नुभयो र हिमेशजीले श्रीमती कहिले कुट्नुभयो, के भन्न चाहन्छ यो विषयमा? अहिले श्रीमती कुटेकोमा गाली धेरै आइरहेछ नि तपाईँलाई, बिहे कहिले गर्नुभयो तपाईँले?
अब यो कहिलेकाहीँ चाहिँ नाम जुत्दा पनि त्यसको गलत प्रचार हुने रहेछ।
हजुर
अनि अब हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि छिट्टै रियाक्ट गर्ने होइन। अझ टिकटक आइसकेपछि त अब 10 सेकेन्डको भिडियो हेरिरहने बानी छ मान्छेहरूलाई होइन, कहाँ चाहिँ गएर गाली छोडौँ भनेर बसिरहनु भएको हुन्छ कतिपय साथीहरू होइन।
हजुर
तर सबै कुरा चाहिँ सबैभन्दा पहिला बुझ्नु पऱ्यो क्या, के हो कसो हो, भित्री रूपमा गहिरो रूपमा नबुझिकन छिट्टै रेस्पोन्स गर्नु हुँदैन भन्छु म चाहिँ। अब मेरै नाम भएको कसैको चाहिँ केही त्यस्तो घटना आउँदाखेरि गाली मैले खाएँ भनेपछि नेपालीहरूको त्यो पेसेन्स लेभल एकदमै कम रहेछ। त्यो अब थाहा भएको कुरो तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ होइन।
हजुर
तर यसमा चाहिँ हामीले नै काम गर्नुपर्छ। म पनि त्यस्तो छु होला, कतिपय कुरामा छिटो रियाक्ट गर्छु होला, तर हामीले चाहिँ कुनै पनि कुराहरू कम्प्लिटली नबुझिकन रेस्पोन्स नगरौँ होइन, त्यो डिरेक्सनमा जाउँ, त्यसमा म पनि जान्छु। अब आम नेपालीहरूलाई पनि म त्यो रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, के कस्तो मेसेजहरू आयो तपाईँलाई होइन? अब जस्तै हुन्छ नि, अब पछिल्लो समय तपाईँ मेरो कन्ट्याक्ट त भइ नै रहेको थियो होइन, अब धेरै सपोर्ट पनि गऱ्यौँ हामीले तपाईँलाई, अब यस्तो होइन उस्तो होइन भन्ने आयो, तर दर्शकलाई त कतिपय कुरा थाहा नहोला नि होइन। तपाईँ हिमेश पन्त होइन, अब न्युज आइरहेको हाम्रो हिमेश न्यौपाने सरको र सँगसँगै यसरी आइराख्दाखेरि चाहिँ मेसेजहरू होइन तपाईँलाई अब सम्भव त राजनीतिको आउनु पऱ्यो नि, समस्याको आउनु पऱ्यो नि, एउटा श्रीमती कुटेको मेसेज आइरहेको छ तपाईँलाई होइन, मेसेजहरू चाहिँ के कस्तो आउँछ र कतिको अचम्म पर्नुभयो तपाईँ त्यो मेसेज जब आयो? तपाईँलाई त्यो घटनाबारेमा थाहा पनि थिएन होला, लाइभ भिडियो आइरहेछ फेसबुक लाइभ होइन, श्रीमती कुटेको भनेर थाहा थियो केही मेसेजहरू? कुरा गरौँ।
यस्तो मलाई चाहिँ कसैले मेन्सन गर्नुभयो होइन, मेन्सन गरेर हिमेशजी तपाईँले के गर्नुभयो यस्तो भन्नुभयो, यसो हेरेर म पनि छक्क परेँ।
मेसेज गर्नु।
मैले त त्यस्तो केही पनि गलत काम गरेको छैन, गर्ने मान्छे पनि होइन, म सकेसम्म आफूबाट चाहिँ गलत काम नहोस् भन्ने नै चाहन्छु होइन। अनि पछि बुझ्दै जाँदाखेरि अब त्यस्तो त्यस्तो भएको रहेछ। अनि कतिपय साथीहरूले चाहिँ मेरो इनबक्समा आएर गाली गर्न थाल्नुभयो क्या, अब के के भन्नुभयो, 7 वर्ष जेल हुन्छ तँलाई भन्नुभयो होइन। अब गर्दै नगरेको गल्तीको 7 वर्ष जेल कहाँबाट हुन्छ होइन। अनि अति नै भइसकेपछि मलाई यस्तो लाग्यो कि सबै मान्छेहरूले, धेरै मान्छेहरूले त्यो गलत सोचे पनि होला कि नाम मिल्दाखेरि पक्कै पनि त्यही हिमेशले पो गर्यो कि भन्ने सोचे होलान् भनेर चाहिँ आफ्नो क्ल्यारिफिकेसन यस्तो यस्तो हो, मेरो बिहे नै भएको छैन र यो स्वास्नी कुट्ने भन्ने कुरो त अझ म यो चाहिँ घरेलु हिंसाको होइन एकदमै ठुलो विरोध गर्छु। अनि यो अवस्थामा क्लियर चाहिँ गर्नुपर्छ भनेर मैले आफ्नो स्ट्याटस पोस्ट गरेको थिएँ।
हजुर हजुर, त्यही त, जीवनमा के कस्तो घटनाहरू घटिँदो रहेछ होइन, नखाएको विष पनि लाग्दो रहेछ, यहाँनिर आएर थाहा पाइयो होइन। र कतिपयले के भन्छ भने हिमेशजी अब मिडियाबाट अलिकति हराउनु पनि भएको थियो होइन, स्टन्टबाजी पो हो कि नभए यो आफै क्रिएट पो गर्नुभएको हो कि भन्ने पनि धेरै अडियन्सको प्रश्न नै हुनसक्छ। किनकि हिमेश न्यौपाने भनेको एउटा चलेको युट्युबरै भनौँ न, उहाँको भ्लगहरू पनि हामीले हेरिरहेको छौँ र हिमेश न्यौपाने र हिमेश पन्त किन छुट्याउन सकेन अडियन्सले? हिमेश पन्तको नै पो यो भनौँ न एउटा स्ट्राटेजी हो कि मिडियामा आउनलाई भन्ने पनि छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई? यो सुनेको कुरा है, मिडिया हो नि त म त।
अब होइन यस्तो यस्तो झगडा अरूको पर्छ होइन, म आउनुपर्ने त कुनै कारण छैन त्यस्तो होइन। अनि अब गाली आइसकेपछि अनि अरू साथीहरूले कल गरिसकेपछि के हो भनेर भन्दाखेरि अनि अलिकति नेगेटिभ मेसेज चाहिँ गएको छ है, अब कतिपयले चाहिँ मलाई नै सोचेको छन् भन्ने लागेर मैले क्लियर गरेको हो। अब यसमा चाहिँ अब जस्तो अरू चाहिँ यो चाहिँ एकदमै हाइलाइटेड हुन्छ भन्ने तरिकाले त्यो पोस्ट गर्नुपर्ने आवश्यक म ठान्दिनँ।
हजुर हजुर, भनेपछि तपाईँको स्टन्टबाजी केही पनि छैन यसमा, हात छैन।
किनकि अब यो त यस्तो क्या, कस्तो भन्दाखेरि अब कुनै हिमेश नाम गरेको कुनै व्यक्तिले गोल्ड मेडल जितेको भए होइन, त्यो गरेको भए होइन, अब त्यसमा होला नि त बरु पब्लिसिटी खोज्या भन्ने हुन्थ्यो होला।
हजुर
अब यो घर झगडाको कुरा होइन, श्रीमती कुटेका कुरा, अब यस्ता यो नेगेटिभ कुराहरू हुन् नि त। अब यस्तो कुरामा चाहिँ हाइलाइट हुनको लागि कसैले पनि त्यो गर्छ जस्तो लाग्दैन। म त झन् अब यो राजनीतिक क्षेत्रमा पनि लागेको मान्छे होइन, समाजको लागि देशको लागि के गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे, यो कुराहरूमा पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब यहाँनिर प्रशस्तै भनिदिनुहोस् न त तपाईँले आफै होइन, प्रष्ट पारेर भनिदिनु होइन, म चाहिँ हिमेश पन्त, मैले चाहिँ श्रीमती कुटे खाएन भनिदिनुहोस् न त यहीँबाट अब होइन।
होइन, अहिले अब धेरैले बुझिसक्नुभयो, मैले पोस्ट गरिसकेपछि धेरैले बुझिसक्नुभयो।
हजुर हजुर,
अब कतिपयले त बुझ्नुहुन्न पनि होला होइन, दुई चारजनाले स्टिल होइन, स्टिल मैले अघि भर्खरै एकजना साथीलाई स्क्रिनसट पठाएको थिएँ कि उहाँले मलाई सोध्नुभयो होइन, अनि उहाँले अझै चाहिँ स्वास्नी कुटेर अझै बिहे भएको छैन, छोराछोरी त्यत्रो भइसक्यो त्यस्तो भन्ने भनेर कमेन्ट गर्नुभएको थियो होइन।
अझै पनि आइरहेछ मेसेज? हजुर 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 हजुर
अब कतिपय अब यस्तो कतिपयले बुझ्दैनन् पनि कि सोसियल मिडियालाई राम्रोसँग ह्यान्डल गर्न नसक्ने मान्छेहरू होइन, अब त्यो लेभलले शिक्षा ग्रहण नगरेको मान्छेहरूले बुझ्दैनन् पनि, मलाई त्यो लाग्छ क्या। जस्तो मेरै अब हजुरबा हजुरआमाहरूले पनि बुझ्नुहुन्न होला यो कुराहरू, सोसियल मिडियामा देख्नुभयो न यसैले हो कि भन्ने पनि लाग्न सक्छ क्या।
अनि त्यो स्वाभाविक हो भन्छु म चाहिँ।
ओके, अब यो कुरा अब जस्ताको तस्तै होइन, अब हजुरले क्लियर पनि गरिदिइसक्नुभयो होइन। अब कुरा यस्तै नै हो होइन, अब धेरै गाली आइराख्दाखेरि पनि हामीले पनि सपोर्ट गरेकै छौँ, धेरै न्युजहरू पनि आयो, तपाईँको अविवाहितले कसरी श्रीमती कुट्यो भन्ने न्युजहरू पनि आयो होइन। हजुरलाई सपोर्ट त हामीले एभ्री टाइम गरिरहेको छौँ स्टार्टिङदेखि अहिलेसम्म नै होइन। अब अलिकति राजनीतिको कुरा पनि गरौँ है। अब हजुरको भावी योजनाहरू के छ होइन? अब अझै देश अब उथुलपुथुल हुने होइन, सत्ता बदलिने भन्ने कुरा आइरहेको छ, कति कुरा छ होइन। अब एकातिर जाजरकोटको भूकम्प भनौँ होइन, धेरै कुरा भइरहेको छ अहिले राष्ट्रमा होइन। तपाईँको चाहिँ भावी योजना के छ त एज अ युवा नेता भनौँ?
अब यस्तो, अब मैले देशको लागि के गर्न सक्छु भन्ने कुरा, मेरो क्यापासिटी के छ भन्ने कुरा हो। म अब अहिले राजनीति शास्त्रको मास्टर गरिराखेको विद्यार्थी पनि हो होइन। राजनीति शास्त्र के हो भन्ने कुरा बुझिराखेको छु। अब यो लोकतन्त्रभन्दा ठुलो राजतन्त्र त कहिले पनि हुन सक्दैन, लोकतन्त्र नै ठिक हो सबै वेबाट क्या। तपाईँको चाहे त्यो बोल्न पाउने कुरामा होस्, चाहे यो देशको इकोनोमीलाई चाहिँ माथि उठाउने कुरामा होस् होइन, जुनसुकै वेबाट हेर्ने हो भने लोकतन्त्र नै ठिक हो।
हजुर
तर कस्तो हो त भन्दाखेरि अब नेपालमा शब्दको मात्र लोकतन्त्र भयो कि लोकतन्त्र भनियो होइन, तर वास्तवमा लोकतन्त्र चाहिँ हामीले पाउन सकेनौँ, आम नागरिकले अनुभूति गर्न सकेनन् लोकतन्त्रलाई।
हजुर
अब त्यसलाई चाहिँ हामीले सुदृढीकरण गर्नको लागि, राम्रो बनाउनको लागि, लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउनको लागि काम गर्ने हो। अब हामीले अरू तन्त्रहरू खोजेर खासै उपलब्धि हुँदैन। अब हुन त जनताहरू अहिले पीडामा छन् होइन, कतिपयहरू चाहिँ लोनमा ऋणमा डुबेको, यो देशै ऋणमा डुबेका छन्, यहाँ बस्ने मान्छेहरू ऋणमा डुबेका छन्। अब यो अवस्थामा हामीलाई चाहिँ अर्को चाहिँ शासन सत्ता चाहिन्छ, अर्को व्यवस्था चाहिन्छ भनेर आन्दोलनहरू पनि भइराखेका छन्।
भइरहेको छ। हजुर
तर यो चाहिँ यस्तो समस्यालाई कसरी हल गर्ने होइन, राज्यले यसको हल गर्नुपर्छ भनेर आन्दोलन गर्नु त ठिकै हो, तर व्यवस्था नै खराब हो भन्नु चाहिँ गलत हो। यहाँ व्यक्तिहरू खराब छन्, व्यवस्था खराब होइन।
हजुर। अब हजुर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ होइन, अब घन्टी बजाउने सुरुमा हुनुहुन्छ, तपाईँ पनि घन्टी बजाइराख्नु भएछ कतिजनाको होइन। तपाईँको अब मैले यो सायद तपाईँ पोलिटिक्समा छिरेपछिको पहिलो अन्तर्वार्ता हो मेरो चाहिँ होइन। तपाईँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ किन मन पर्यो? रवि सरहरू भएर हो कि के हो, विशेष रिजन के छ?
अब यो अरू पार्टीहरू यति बदनाम भइसके, यति असफल भइसके कि होइन, अब हामीले त्यो पार्टीमा जाँदाखेरि पनि काम गर्न सक्ने स्थिति बन्दैन भन्ने नै मेरो एउटा आकलन हो कि अब हामी पुरानो पार्टीमा जाँदाखेरि युवाहरूले अपर्च्युनिटी पाएका छैनन्, त्यो हामीले देखिरहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी अब यस्तो पार्टी हो कि जसले युवालाई चाहिँ प्राथमिकता दिएको, प्रत्येक कमिटीमा 51% चाहिँ युवाहरू हुनुपर्छ भनेर तपाईँको एजेन्डामै होइन, त्यो नीतिमा नै बनाएको छ क्या। त्यो अवस्थामा युवाहरूलाई अपर्च्युनिटी दिएको पार्टी होइन, र तपाईँको लोकतन्त्र पनि अलिकति सुधारिएको लोकतन्त्र, यो लोकतन्त्रभन्दा पनि अलिकति राम्रो टाइपको अहिले संवैधानिक समाजवाद भनेको छ होइन, त्यसपछि डेमोक्रेटिक सोसियलिजमको पनि कुराहरू उठिरहेको छ। यो टाइपको चाहिँ डेमोक्रेसी हुनुपर्छ भनेर देशलाई चाहिँ पछाडिभन्दा पनि अगाडि धकेल्न चाहेको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो कारणले गर्दाखेरि रासोपा नै ठिक हो भन्ने विचारले म जोडिएको हो।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको स्टेजमा आइसकिकन चाहिँ?
अनि म सन्तुष्ट नै छु होला, बरु आफ्नो व्यक्तिगत वेबाट होइन, मेरो करियरमा केही चाहिँ फरक पाऱ्यो होला त्यसले होइन, कमेडीमा अलिकति फुल स्टप भयो होला, त्यसले चाहिँ अलिकति फरक पारेको होला। तर वास्तवमा भन्ने हो भने देशको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संविधान भवनभित्र जुन भूमिका निर्वाह गरेका छन्, जसरी एउटा बुलन्द आवाज सृजना गरेका छन्, संसदलाई संसद जस्तो बनाएका छन्, त्यो देखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गर्व नै लागेको छ।
हजुर, अब हजुरको कमेडी पनि हामीले एकदम रुचाइरहेका छौँ होइन। अब एकदमै क्लिप्सहरू होइन, एकदमै हजुरको यो कमेडी च्याम्पियनमा देखेको प्रस्तुति भनौँ होइन, तपाईँको अब अरू युट्युबहरूमा आएको प्रस्तुतिहरू भनौँ, एकदम रुचाइराख्दाखेरि चाहिँ एकाएक तपाईँले यो भनौँ न फुल स्टपै भयो भनौँ न कमेडीमा होइन। अब राजनीतिज्ञ भएर अब अलिकति कमेडीमा आउन अलिकति सुहाउँदैन पनि होइन, अब गाह्रो पनि हुन्छ होइन। कतिको मिस गर्नु हुँदो रहेछ त्यो कमेडीलाई चाहिँ, कतिको मिस गरिरहनु भएको छ त्यो पुरानो हिमेश पन्तलाई चाहिँ?
मिस त अलिकति मिस गरिराखेको छु, किनकि अब यो कमेडी भनेको रमाइलो सेक्टर होइन, जहाँ चाहिँ अलिकति ह्युमर क्रिएट गरिन्छ, रमाइलो तरिकाले पर्फर्म गरिन्छ आफूले आफूलाई स्टेजमा प्रस्तुत गर्दाखेरि पनि। तर राजनीति भनेको त एकदम यो सिरियस फिल्ड हो क्या, यसमा चाहिँ कमेडी गरेर हुँदैन।
एकदम हो नि हजुर।
अब हुन त अरू नेताहरूले, अरू पार्टीका नेताहरूले कमेडी नै गर्नुहुन्छ होइन, तर वास्तवमा राजनीति कमेडी होइन, यो कम्प्लिटली दुईवटा ध्रुव हो क्या होइन, एउटा पूर्व छ भने अर्को पश्चिम गएको जस्तो हो। तर पनि के हो त, यसलाई ब्यालेन्स गर्न पनि सकिन्छ भन्ने नै छ, किनकि हामीले भारतमा हेर्ने हो भने थुप्रै कलाकारहरू राजनीतिमा पनि त्यत्तिकै अगाडि बढिरहनु भएको छ। अहिले त तपाईँको पन्जाबको मुख्यमन्त्री स्ट्यान्डअप कमेडियन हुनुहुन्थ्यो कुनै बेला, अहिले उहाँ चाहिँ पन्जाबको मुख्यमन्त्री बन्नुभएको छ होइन, राम्रो काम गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो तपाईँको अरविन्द केजरीवालको पार्टीबाट चुनाव जित्नु भएको छ। सो त्यो हेर्दाखेरि के लाग्छ भन्दाखेरि कलाकारिता सँगसँगै राजनीति पनि अगाडि बढाउन सकिन्छ भन्ने त्यो कन्फिडेन्स त्यहाँबाट आउँछ। अब विदेशहरूमा पनि हामीले जेलेन्स्की है उहाँलाई देखिराखेको छौँ, अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो कारणले नै म राजनीतिमा लागेको हो। तर फुल स्टप कम्प्लिटली लागेको छैन, किनकि मैले बाहिरी सोहरू त गरिराखेकै छु, टेलिभिजन सोहरू चाहिँ ल्याउन सकेको अवस्था छैन, किनकि देशको सिचुएसनै यस्तो छ क्या। अब अहिले टेलिभिजनमा पनि यति गाह्रो छ कि सोहरू ल्याउनको लागि, उहाँहरूले पनि टेलिभिजनका साथीहरूले पनि भन्नुहुन्छ। तर पनि एउटा प्रयास चाहिँ अझै पनि जारी छ। सायद अब छिट्टै नै कम्प्लिटली कमेडीको सो त नभनौँ, केही न केही मेसेज पनि दिने अनि at the same time entertainment पनि भएको प्रोग्रामको लागि प्लानिङ भइरहेछ।
हजुर। ओके, त्यो त अब धेरै जसोले चाहिँ कमेडी च्याम्पियन जितिसकेपछि हिमेश एकाएक हराउनु भनौँ होइन, राजनीतिमा आउनु, कमेडी गर्न नसकेर पो हो कि भन्ने पनि धेरैको प्रश्न छ। किनकि तपाईँको साथीहरू भनौँ, तपाईँ सँगसँगै जानुभएकोहरू चाहिँ उहाँहरू अझ पनि स्टिल कमेडीमा नै हुनुहुन्छ नि त उहाँहरू होइन। अब के जस्तो लाग्छ तपाईँलाई, साँच्चीकै कमेडी गर्न नसकेरै पो हो कि राजनीतिमा छिरेको, के भन्न चाहनुहुन्छ जनतालाई यति बेला?
अब कमेडी भनेको भयङ्कर गाह्रो सब्जेक्ट हो कि होइन मलाई कसैले सोध्छ भने गाह्रो त गाह्रो नै हो, तर मेहनत गर्ने हो भने डेफिनेटली गर्न सकिन्छ।
हो हजुर,
इभन हामी कमेडी च्याम्पियनमा हुँदाखेरि हामीलाई टपिक दिइन्थ्यो, एक हप्ताभित्रमा एउटा कन्टेन्ट लेखेर त्यसलाई रिहर्सल गरेर पर्फर्म गर्नु पर्थ्यो होइन। अब त्यसरी पर्फर्म गर्दै गर्दा पनि म 3-4 चोटि चाहिँ पर्फर्मर अफ the round भएको थिएँ क्या।
हजुर,
सो अन्त बेस्ट पर्फर्मेन्स दिएको थिएँ, किनकि त्यतिको मेहनत गर्ने मान्छे हो म होइन। कन्टेन्टमा चाहिँ क्रिएटिभिटी हुनुपर्छ भन्ने लाग्छ मलाई। म अहिले पनि स्टिल राइटिङमा बिजी नै हुन्छु क्या। अब आफूले दिनमा देखेका कुराहरू, भोगेका कुराहरू चाहिँ लेखि नै राखेको हुन्छु। त्यो कारणले गर्दाखेरि गर्न नसकेर त होइन, मैले छोडेको त छैन, किनकि अहिले पनि मुभीहरू कुनै दुईवटा मुभी त पेन्डिङमा छ, अर्को एउटा साइन पनि गरिसकेँ होइन।
देखिरहेको थिएँ। हजुर
सो मुभीबाट पनि एक्टिभ भइराखेकै छु, अब बाहिरी सोहरू आउँदाखेरि गरिराखेकै छु क्या।
हजुर।
अनि त्यसमा कुनै पनि डाउट छैन, मैले कमेडी कम्प्लिटली छोडेको भन्नु मिल्दैन।
ओके, त्यही त मेन क्यामेरामा नदेखिँदाखेरि हराउनु भएको कि भन्ने पनि एउटा क्वेसन हुनसक्छ।
राइट,
पक्कै पनि हिमेशजी हराउनु भएको छैन, जस्तो हुनुहुन्छ त्यस्तै छौँ हामीले। अझ मैले भनौँ न स्टडी बेसी भएको पाएँ, तपाईँ कति गहन विचार राख्नुभयो क्या आज, एकदमै फरक पाएँ मैले इन्टरभ्यू। पक्कै पनि आज एउटा युवा नेतासँग कुरा गर्दैछु नि त, अस्ति नैको त कमेडियन हुनुहुन्थ्यो पक्कै पनि होइन।
ओके।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ, हामी अन्तिममा छौँ, रात पनि परिसकेको छ, के भन्न चाहन्छ अडियन्सलाई?
अन्तिममा अब सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो कुरो त किनकि कमेडी च्याम्पियन जितेँ होइन, त्यो पनि अडियन्सकै सपोर्टले गर्दाखेरि हो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
र राजनीतिमा लाग्दै गर्दा धादिङबाट मैले 12,500 भोट ल्याएँ। 12,500 भोट ल्याउनु कुनै पनि सङ्गठन नभएको पार्टी होइन, र भन्दाखेरि हामी खर्च गर्न नसक्ने पार्टी, फेयर तरिकाबाट इमान्दार भएर राजनीतिमा लाग्नुपर्छ भनेर अगाडि बढेको पार्टीमा त्यति भोट आउनु, त्यो पनि धादिङबाट भनेको एकदमै ठुलो कुरा हो। त्यसको लागि धादिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि म यही तपाईँको मिडिया मार्फत धन्यवाद भन्न चाहन्छु। र अब भावी योजना मेरो त्यही नै छ, राजनीतिमा पनि अगाडि बढ्ने, सोसाइटीको लागि पनि के गर्ने, देशको लागि पनि आफूले दिन सकिने इफोर्ट। अब म भयङ्करै खतरा गर्छु देशको लागि भनेर मैले सक्दिनँ, मैले आफूले दिन सक्ने इफोर्ट चाहिँ मैले दिन्छु र सँगसँगै कलाकारिता क्षेत्रमा पनि मैले गर्न सक्ने जति गर्छु। साथ र सपोर्टको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरको भावी योजना सँगसँगै हिमेशजी अझै पनि एक्टिभ भएको हामीले देख्न पाऊँ। Thank you so much.
Thank you so much, thank you.